कस्ता आयुर्वेदिक औषधिहरू खाने हो त अथवा कस्ता नखाने हो त? कस्ता नखाने भन्दा म्यानुफ्याक्चरिङ डिटेल्स नभएका, प्रोपर प्याकेजिङ नभएका, त्यसभित्र के के छ भनेर लेबलिङ नभएको औषधिहरू चाहिँ खाने होइन। यदि तपाईँ लोकल प्र्याक्टिसनर्सहरू जो एकदम ट्रस्टफुल हुनुहुन्छ उहाँहरूको पनि औषधि खाँदै हुनुहुन्छ भने एटलिस्ट आस्क देम कि यसभित्र के के छ, यो तपाईँले किन चलाउनु भएको, के चाहिँ मोड अफ एक्सन हुन्छ यसको, कसरी काम गर्छ मेरो रोगको लागि, have those details. किन भन्दा भोलि गएर त्यसले एडभर्स इफेक्ट गर्छ भने को जिम्मेवार, कसलाई चाहिँ जिम्मेवार मान्नुहुन्छ तपाईँ? एटलिस्ट औषधिको रूपमा केही कुराहरू आफ्नो शरीरमा हालिराख्नु भएको छ भने त्यसको प्रपर तपाईँलाई इन्फर्मेसन चाहिँ हुनु पर्यो। फलानुकोमा 10,000 तिरेर यत्रो पोकामा औषधि खाथेँ, यस्तो नराम्रो भयो, उल्टी भयो, यो भयो त्यो भयो भनेर आउने पेसेन्टहरू एकदमै धेरै हुनुहुन्छ। सो बी अवेर कि आफ्नो शरीरमा औषधिको रूपमा तपाईँले के हालिराख्नु भएको छ, कस्तो चिज हालिराख्नु भएको छ। At the end of day तपाईँको हेल्थको जिम्मेवार तपाईँ नै हो, अरू कोही पनि होइन।